हिजोको के प्र्याक्टिकल आफ्नो शरीरको लागि धन्यवाद दिनु थियो, लेख्नु भएको छ?
शरीरका सबै अङ्गहरूलाई धन्यवाद दिनुपर्ने थियो। सबैभन्दा पहिला आफ्नो दुईवटा गोडालाई धन्यवाद दिनुपर्ने, किनभने जसले हाम्रो शरीरलाई राम्रोसँग सन्तुलित रूपले अड्याउने काम गर्दछ र आफ्नो निश्चित गन्तव्यमा पुग्नलाई धेरै सहयोग पुर्याउँछ। शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई लचकदार बनाउनको लागि दुईवटा गोडाहरूले धेरै मद्दत पुर्याइरहेकोमा राखेकोमा दुईवटा गोडाहरूलाई लाखौँ लाख हार्दिक धन्यवाद। कस्मिक ऊर्जाले सधैँ साथ दिइरहन् र कस्मिक ऊर्जालाई पनि साह्रै धन्यवाद भनेर अब त्यसै गरी हाम्रा दुईवटा हातहरूले आफ्ना कर्महरूलाई सही सलामत ढङ्गले सम्पन्न गर्नलाई धेरै मद्दत पुर्याएका छन् र हामीलाई दैनिक रूपले हर क्षणमा भोको पेट भर्नको लागि पनि खाना लगेर मुखमा राखिदिनलाई हातले नै मद्दत पुर्याइरहेको छ। आफ्नो ज्ञान ऊर्जा वृद्धि गर्नको लागि लेख्न, पढ्न, हरेक कामहरू गर्नको लागि हातले मद्दत पुर्याइरहेको छ। दुवै हातलाई ब्रह्माण्डीय ऊर्जाले सधैँ साथ दिइराखुन्। यी सबैलाई हार्दिक धन्यवाद। अब यसै गरी आँखा, नाक, कान, जिब्रो, छाला जस्ता 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रियहरूले हाम्रो जीवनलाई सधैँ सकुशल पारिराख्नको लागि, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई सधैँ सन्तुलित बनाइराख्नको लागि यी 5 कर्मेन्द्रियहरूले, 10 कर्म इन्द्रियहरूले हामीलाई सदैव मद्दत गरिरहेको छ। धेरै धेरै धन्यवाद। यसै गरी हाम्रा आन्तरिक अङ्गहरू, आन्द्रा, ठुलो आन्द्रा, सानो आन्द्रा, यो मुटु, कलेजो, फोक्सो जस्ता अन्तर अङ्गहरूले हामीलाई आन्तरिक हिसाबले चाहिँ सधैँ सबल बनाइराखेको छ। यी सबै इच्छाधीन स्वाधीन मांसपेशी हुन्। हामीले आफ्नो काममा हिँड्ने, डुल्ने, चल्ने, छटपटाउने आफ्नो स्वरले गर्दा गर्दै पनि उनीहरूले आफ्नो काम छोडेका हुँदैनन्। उनीहरू कहिले पनि हामी विश्राम लिन्छौँ, शारीरिक रूपले विश्राम लिँदा पनि ती अङ्गहरूले सधैँ हामीलाई सबल बनाइराख्नको लागि आफ्नो काम छोडेका हुँदैनन्। जसरी चन्द्र सूर्यले आफ्नो गन्तव्यमा आफ्नो काम जारी राखेका हुन्छन्, आफ्नो गन्तव्यमा पुगिरहेका हुन्छन्, कहिले पनि उनीहरू निष्क्रिय भएर रहँदैनन्। त्यसै गरी हाम्रा अन्तरङ्ग अङ्गहरू पनि सधैँ सक्रिय भएर रहिरहेका छन्। हामीलाई सधैँ स्वस्थ तन्दुरुस्त बनाउनको लागि धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। त्यसले गर्दा हाम्रा अङ्गहरूलाई, भित्री अङ्गहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा भित्री र बाहिरी अङ्गहरू जे जति छन् तिनीहरूले हामीलाई स्वस्थ तन्दुरुस्त बनाउनको लागि, दीर्घजीवी बनाउनको लागि धेरै मद्दत पुर्याइरहेका छन्। त्यसले गर्दा यी सबैलाई लाखौँ लाख हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। विश्व ब्रह्माण्डीय ऊर्जाको मद्दत लिएर यो संसारको कल्याण गर्न आएका, कल्याण गरेका सम्पूर्ण महाअवतार बाबा लाहिडी महाशय, स्वामी रामा, सुभाष पत्रीजी लगायत यी सबै विश्व आत्माहरूलाई, परमात्माहरूलाई, यी महापुरुष विभूतिहरूलाई हार्दिक धन्यवाद। जसको कारणले गर्दा, जसको प्रेरणाले गर्दा हामीले आफ्नो जीवनलाई सत्मार्गतिर डोर्याउनलाई धेरै मद्दत पाइरहेका छौँ। यसै गरी हाम्रो मातृभूमिलाई पनि धेरै धेरै धन्यवाद, जसले हामीलाई आश्रय दिएर हामीलाई यो अवस्थासम्म पुर्याउनको लागि, हाम्रो जीवनलाई डोर्याउनको लागि धेरै मद्दत पुर्याएको छ। हाम्रा माता पिताहरूलाई, हाम्रा पुर्खा पूर्वजहरूलाई पनि यही मातृभूमिले आश्रय दियो भने हामीलाई पनि यसै गरी अहिलेसम्म सबल र सफल बनाउनको लागि यो मातृभूमिले ठुलो सहयोग पुर्याइराखेको छ। त्यसै गरी यो पृथ्वी मातालाई पनि धेरै धेरै धन्यवाद। यहाँ रहेका सम्पूर्ण पर्यावरणलाई धन्यवाद। र यहाँ प्राणी जीवनमा हाम्रो छिमेकीको रूपमा रहेका, हाम्रो साथी सहयात्रीको रूपमा रहेका, पृथ्वीमा रहेका सम्पूर्ण स्थावर जङ्गमलाई लाखौँ लाख हार्दिक धन्यवाद। किनभने हामीलाई पल पलमा उनीहरूले सहयोग पुर्याइरहेका छन्। हाम्रो जीवनलाई स्वस्थ तन्दुरुस्त बनाउनको लागि, सधैँ खुसी राख्नको लागि यी सबैले हामीलाई मद्दत पुर्याइरहेका छन्। यी सबैलाई हार्दिक धन्यवाद। हाम्रा सम्पूर्ण भित्री र बाहिरी अङ्गहरूलाई पनि यी हाम्रा चाहिँ वरपरका छिमेकी, हाम्रा सहयात्री, जीवित वनस्पति र प्राणी जगतले धेरै मद्दत पुर्याइरहेका छन्। तिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
अति सुन्दर, अति सुन्दर, दिव्य सम्पूर्ण कुरालाई समेटेर प्रकृति, युनिभर्स, आफ्ना यी शरीरका सबै पाट पूर्जालाई समेटेर उत्कृष्ट आफ्ना भाव व्यक्त गर्नुभएकोमा कुमार सरलाई हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। यसरी नै हामीले आफ्नो भावलाई प्रेमपूर्ण रूपमा पगाल्दै लगेपछि बिस्तारै हाम्रो ऊर्जा बढ्नेछ र हामी गहिरो ध्यानमा प्रवेश गर्नेछौँ। शरीरका यी पाट पूर्जाहरूलाई जति खुकुलो, जति हल्का, मन जति हल्का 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 हुँदै जान्छ, हामी त्यति गहिरो ध्यानमा प्रवेश गर्छौँ। मन भारी छ, श्वासको गति छिटो छिटो छ अनि हामीलाई ध्यान लाग्दैन, विचार आउँछ। गहिरो लामो श्वास लिने अभ्यास गर्ने, फेरि छोडिदिने, एक दुई मिनट गर्ने, छोडिदिने, दिनको समयमा कुनै बेला अनुकूल मिल्छ भने यसरी गर्दै जाँदाखेरि अनि हामी बिहानमा बेलुकामा हाम्रो नियमित अभ्यास छ, हामी लक्की छौँ। यसरी घरमै बसेर सत्यको दर्शन, राम्रा राम्रा पुस्तकहरूको स्वाध्याय, दिव्य मित्रहरूको वाणी सुन्न पाइरहेका छौँ। यो हाम्रो अहोभाग्य हो। हस् त कुमार सर।
वन्दन। सम्पूर्ण गुरु तत्त्व गुरु शक्तिप्रति नमन गर्दै आज म मेरा शरीरका अङ्गहरू जस्तै खुट्टा, यो खुट्टा यसले मेरो शरीरलाई सन्तुलन राख्न अहम भूमिका निर्वाह गरेको छ, जसले मेरो हरेक क्रियाकलाप हिँड्न, डुल्न, नृत्य गर्न, घुम्न, उचाइ चढ्न, यात्रा गर्न, दैनिक क्रियाकलापहरू गर्न सहज वातावरण सिर्जना गरेको छ। ध्यानमा बस्न सहज स्थिति प्रदान गरेको छ। त्यसैले म मेरो यो खुट्टाप्रति कृतज्ञ छु। यसलाई स्वस्थ राख्न मैले मसाज गर्ने, बटरफ्लाई आसन गर्ने, मलासन आसन गर्ने, पवनमुक्त आसन गर्ने सङ्कल्प लिएको छु। धन्यवाद, धन्यवाद। पेट, शरीर स्वस्थ रहनको लागि पेट, लिभरको धेरै नै महत्त्वपूर्ण भूमिका रहन्छ। पेट स्वस्थ भएपछि म आनन्द भावले हरेक कार्य गर्न सक्दछु। मैले खाएको हरेक खाना स्वस्थकर हुन आवश्यक छ। जुन खानाले मेरो शरीर अनि मस्तिष्क पनि स्वस्थ हुन आवश्यक छ, त्यसका लागि म शाकाहारी, शरीरमा पच्ने खालको रसादार खानेकुराहरू, फलफुलहरू खानु मैले आवश्यक छ। यसलाई स्वस्थ राख्न मैले पेटको व्यायाम गर्ने, side jumping, high knee, standing, crunch गर्ने सङ्कल्प लिएको छु। धन्यवाद। आँखा, जसले मलाई संसार देखाउने काम गरेको छ। मेरो हरेक क्रियाकलाप गर्न, पढ्न, लेख्न, जीवनमा नयाँ चिजवस्तु हेर्न, ज्ञान प्राप्त गर्न सहयोग गरेको छ। त्यसैले यो प्रति म कृतज्ञ छु। यसलाई स्वस्थ राख्न नियमित यसको व्यायाम गर्नु मैले आवश्यक छ। आँखा चिम्लने, खोल्ने, साइड साइड हेर्ने, दायाँ बायाँ, त्राटक गर्ने, भ्रामरी, सर्वाङ्ग आसन, हलासन गर्ने सङ्कल्प लिएको छु। धन्यवाद। मस्तिष्क, यसले मेरो हरेक क्रियाकलाप गर्न, जानकारी प्राप्त गर्न, नयाँ ज्ञान ग्रहण गर्न, चेतनाको विकास गर्न सहायता गरेको छ। ध्यानमा नयाँ ज्ञान चेतनाको विस्तार गरेको छ। त्यसैले म मेरो मस्तिष्कप्रति कृतज्ञ छु र पुरै शरीरप्रति कृतज्ञ छु। यसलाई स्वस्थ राख्न सर्वाङ्ग आसन, पश्चिमा आसन, भ्रामरी, वृक्ष आसन, अनुलोम विलोम, निद्रा, हलासन आदि व्यायाम गर्ने सङ्कल्प गरेको छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद है, धेरै राम्रो लाग्यो मलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद। यस्ता राम्रा उत्कृष्ट वाणीहरू समीक्षा गरेर यसरी सामूहिक रूपमा व्यक्त गर्नुभयो, त्यसको लागि गरिमाजीलाई धेरै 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 धन्यवाद। हामीले यसरी आफ्नो सङ्कल्प विकल्पलाई सत्यमा उतार्नको लागि पहिला भावमा उतार्ने, प्रण गर्ने र त्यसलाई दिनानुदिन अभ्यास गर्दै जीवनमा उतार्ने दृढ सङ्कल्प गर्नको लागि रोन्डाबानले हामीलाई धेरै सहयोग गर्नुभएको छ। रोन्डाबानप्रति आभार व्यक्त गर्दै अब गरिमालाई म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
सर्वप्रथम त यो शरीरप्रति धन्यवाद, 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 जसले मलाई ध्यान, ज्ञान र अध्यात्मको बाटोमा अगाडि बढ्नको लागि मेरो दिमागले, मेरो सोचले, मेरो कर्मले सधैँ साथ दिइरहेकोमा एकदम आभारी छु, कृतज्ञ छु। दोस्रो कुरा, काठमाडौँमा अहिले जाडै छ। यो जाडोमा यो सिरक, यो डसना, यो बेड, यो सबैप्रति म हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दछु। मेरो ग्लास, लुकिङ ग्लास, यो बेगर म केही देख्न पनि सक्दिनँ। यो प्रति हार्दिक आभार तथा धन्यवाद। मेरो ल्यापटप, जसले मलाई सधैँ यो सत्सङ्गमा साथीभाइसँग आत्मीयता सेयर गर्न, आध्यात्मिक जागरण बढाउनलाई सहयोग गरेको छ, यसप्रति हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। यो पानीको ग्लास छ, पानीको जार छ। मेरो यहाँ वरिपरि जति पनि सामग्री छन्, हरेकप्रति म टच गर्दै हार्दिक धन्यवाद, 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 धन्यवाद व्यक्त गर्दछु। मेरो टेबल, मेरो कोठा, म ध्यान गर्न सानो छुट्टै कोठामा बस्छु म। यो कोठाको वरिपरि सराउन्डिङ सबैप्रति म एकदमै हार्दिक धन्यवाद, धन्यवाद। मेरो परिवार, मेरो परिवारको सम्पूर्ण सदस्यहरू, जसले मलाई कुनै बाधा व्यवधान बेगर मलाई चाहिँ एकदम अवसर दिनुभएको छ, त्यसको लागि सबैप्रति धन्यवाद, धन्यवाद, धन्यवाद। सबैभन्दा महत्त्वपूर्ण कुरा त सबै साथीहरू, यो टिम, यो ऊर्जा प्रदान गर्नुहुने मित्रहरू सबैप्रति म एकदम हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दछु। फेरि यो सिचुएसन, यो अहिलेको वातावरण न धेरै जाडो छ न गर्मी छ, अहिले एकदम राम्रो छ। दिउँसो घाममा मात्रै हामीलाई अलिकति गर्मी फिल हुन्छ, नत्र काठमाडौँमा अहिले एकदम राम्रो छ। यो वातावरणको लागि पनि हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। यो अध्यात्मको बाटोमा लाग्नको लागि अथवा यस्तो सङ्गत खोज्नको लागि यो भित्रैदेखि जुन दैवी कृपा अनुग्रह मिलेको छ, त्यतैप्रति मन तानिने भजन कीर्तनमा अब हामी आज बिहिबार हो, मन्दिर गइन्छ। यो भावना, यो वातावरण, यो सिचुएसन, यो अनुकूलता सबैप्रति हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। सर्वप्रथम त मलाई यो अध्यात्मको बाटोमा एकदमै ल्याउनु हुने भगवान् श्री सत्य साई बाबाप्रति म सदा आभारी कृतज्ञ रहन्छु। उहाँले नै मलाई यतापट्टि तान्नुभएको हो।
साईराम, यस्ता उत्कृष्ट बाणीहरू यति छिट्टो स्मरण गरेर आफ्नो स्मरणलाई यति बुढेसकालमा पनि यति तीक्ष्ण बनाएर राख्नुभएको छ र साथीहरूलाई सबैलाई सहयोग गरेर अझ सक्रिय बनाउने भाव सधैँ व्यक्त गरिरहनुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई देखेर यति प्रज्ञा जाग्छ, यति छिटो उठ्नुहुन्छ, छिट्टै जोडिनुहुन्छ, समूहमा ऊर्जा बढाउनुहुन्छ, प्रेरणा मिल्छ हजुरबाट। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। साईराम। सम्पूर्ण मित्रहरूलाई धन्यवाद। म आफ्नो आँखाप्रति कृतज्ञ छु, किनकि म यही आँखाको माध्यमबाट अनेकौं राम्रा राम्रा दृश्यहरू हेर्न र अवलोकन गर्न, पढ्न सक्छु र म यो आँखाद्वारा मेरा गुरुका सन्देशहरू मैले पढ्न सक्छु र मैले सङ्कल्प लिएको छु यो आँखालाई शुद्ध पवित्र राख्न र नराम्रा दृश्यहरू नहेर्न, आँखालाई स्वस्थ राख्नको लागि म आँखा मजबुत बनाउनको लागि त्राटक गर्ने, चारैतिर घुमाउने, यो आँखालाई स्थिर राख्ने अभ्यास गर्नेछु भनेर मैले सङ्कल्प लिएको छु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो कानप्रति कृतज्ञ छु, किनकि यही कानबाट म दिव्य वाणीहरू सुन्न सक्छु, गुरुको दिव्य सत्सङ्गहरू सुन्न सक्छु र मेरो छोरीहरूले मलाई मम्मी पद दिएर उच्चारण गरेका ती मिठा शब्दहरू सुन्न सक्छु। त्यसकारण म यो कानलाई सशक्त बनाएर अझ मजबुत गर्नेछु भन्ने सङ्कल्प लिएको छु र कानलाई म मसाज गर्छु, कानको रेखदेख गर्छु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मस्तिष्क प्रति कृतज्ञ छु, किनकि यही मस्तिष्कको माध्यमबाट म चिन्तन, मनन र मन्थन गरेर नयाँ नयाँ कुराहरू सोच्न सक्छु। अनि म यो मस्तिष्कलाई सधैँ मजबुत राख्न अनावश्यक कुराहरू सोच्दिनँ। आफ्नो शरीरलाई तन्दुरुस्त राख्नको लागि म शरीरको आवश्यकीय खानाहरू खान्छु। त्यसले मलाई मेरो मस्तिष्क भारी हुन दिँदैन, अझ सशक्त बनाउँछ र मस्तिष्कलाई अझ बढी हेल्दी राख्नको लागि मैले सङ्कल्प लिएको छु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मुखप्रति कृतज्ञ छु, किनकि यही मुखको माध्यमबाट मैले मिठा मिठा व्यञ्जनहरू स्वादको साथमा ग्रहण गर्छु। राम्रा शब्द र भावहरू मेरा मित्रहरू समक्ष म व्यक्त गर्छु र राम्रा राम्रा पुस्तकहरूको म उच्चारण गरेर पढ्न सक्छु। र म आजैदेखि प्रण गरेको छु, यो मुखबाट नराम्रा र रुखा वचनहरू ननिक्लियोस् र मैले बोलेका हरेक शब्दहरू सत्य हुन् र दिव्य हुन् भनेर मैले सङ्कल्प लिएको छु। र मुखलाई स्वस्थ राख्नको लागि म मुखलाई फैलाउने, खुम्चाउने र हाँसेर आफूलाई अझ प्रफुल्लित बनाउने प्रण लिएको छु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म मेरो यी दुवै हातप्रति कृतज्ञ छु, किनकि यही हातको माध्यमबाट म अनेकौँ राम्रा राम्रा कार्यहरू गर्न सक्छु, लेख्न सक्छु। मैले आफ्नो गृहस्थी जीवनमा गर्नुपर्ने सबै कार्यहरू गरेर साथीहरूको समक्ष मैले तयार पारेर जुन दिनुपर्ने सत्सङ्ग छ त्यसलाई पनि म सही ढङ्गले तयार गर्न सक्छु। म आफ्नो ल्यापटप, मोबाइल उठाएर चलाउन सक्छु। मेरा यी दुवै हातप्रति म सङ्कल्पित छु। यसलाई स्वस्थ राख्नको लागि हातको एक्सर्साइज म सधैँ गर्नेछु र यसलाई सधैँ स्वस्थ राखेर म अझ दिव्य कार्यहरू गर्नेछु भन्ने सङ्कल्प राखेको छु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म मेरा यी दुई खुट्टाप्रति कृतज्ञ छु, किनकि यही खुट्टाको माध्यमबाट म उभिन सकेको छु र शरीरलाई तन्दुरुस्त बनाएर चारैतिर डुल्न, घुम्न, ठाउँ ठाउँमा जान र भ्रमण गर्न सकेको छु र लामो समयसम्म ध्यानमा बसेर अनुभूति पनि लिन सक्छु। त्यसको लागि यो खुट्टालाई म धन्यवाद दिन्छु र यसलाई स्वस्थ बनाउन मैले सङ्कल्प लिएको छु। एक्सर्साइज म गर्नेछु। खुट्टालाई खुम्चाउने, फैलाउने, घुमाउने र यसलाई लचक बनाउनको लागि बटरफ्लाई आसन गर्ने, सूर्य नमस्कार गर्ने, त्यसले मेरो खुट्टामा लचकता ल्याउनेछ र अझ म सशक्त हुनेछु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो हृदयपट्टि अति नै कृतज्ञ छु, किनकि यही हृदयको माध्यमबाट म आफ्ना भावनाहरू फिल गर्न सक्छु र यी फिल गरेका यी भावहरूलाई मेरा मित्रहरू समक्ष व्यक्त गर्न सक्छु। त्यसको लागि म हृदयलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु र म आजैदेखि सङ्कल्प लिन्छु, मेरो हृदयमा ती दुर्भावनाहरू कहिल्यै नउठुन् र यसलाई सधैँ हेल्दी राख्नको लागि मैले आफ्नो खानादेखि, प्राणायामदेखि गर्नुपर्ने सम्पूर्ण कार्यहरू गरेर अझ यसलाई सशक्त र सबल बनाएर अझ म ऊर्जावान हुनेछु भन्ने सङ्कल्प लिएको छु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो पाचन शक्तिप्रति अति नै कृतज्ञ छु, किनकि मैले खाएका खानाहरू पचाएर मेरो सम्पूर्ण शरीरलाई स्वस्थ बनाइदिएको छ र ऊर्जा प्रदान गर्ने काम गरेको छ।
त्यसको लागि म धन्यवाद दिन्छु र आजैदेखि मैले सङ्कल्प लिएको छु, किनकि यही पाचन शक्तिको कारणले मेरो सम्पूर्ण शरीरका तन्तुहरू सक्रिय भएका छन् र यी सेलहरूले मलाई सधैँ ऊर्जा प्रदान गर्नेछन्। यसलाई बचाउनको लागि यसले पचाउन सक्ने आवश्यक भोजन मात्रै म ग्रहण गर्नेछु र म सधैँ शाकाहार रहेर आफ्नो शरीरलाई लचिलो र खुकुलो बनाउनेछु र यसलाई हेल्दी बनाउनको लागि म आवश्यकीय एक्सर्साइज गरेर अझ सशक्त र सबल हुनेछु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो सेन्स अर्गानप्रति अति नै कृतज्ञ छु, किनकि यसको माध्यमबाट म सबै कुरालाई फिल गर्न सक्छु। यसरी फिल गर्दा कुनै कारणवश हुने बाहिरी अवरोधहरूबाट म बच्न सक्छु। यदि मलाई कुनै कारणवश केही क्षति हुनेछ भने म तुरुन्त महसुस गरेर त्योभन्दा टाढा रहन सक्छु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। र म आजैदेखि प्रण गर्छु, म यी सेन्स अर्गानहरूलाई स्वस्थ, सबल र सक्रिय राख्नको लागि म अनेकौँ प्राणायामहरू गर्नेछु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो मूत्र र मल विसर्जन प्रणालीप्रति अति नै कृतज्ञ छु, किनकि यसको माध्यमबाट म भित्र भएका सबै विजातीय तत्त्वहरू बाहिर निस्किएर म स्वस्थ भएको छु। यदि यो बाहिर ननिस्किएको भए मेरा शरीरहरू मोटाउने थियो होला, म अशक्त हुने थिएँ र मैले गर्नुपर्ने सम्पूर्ण कार्य गर्न सक्दैन थिएँ। तर यी मल विसर्जन प्रणालीले मलाई हर पल मैले खाएका नराम्रा अपच तत्त्वहरू बाहिर निकालेर मलाई सबल र स्वस्थ बनाइदिएको छ र म एउटा हाँस्न सक्ने र कर्मठ व्यक्ति बनेको छु। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। आजैदेखि प्रण गरेको छु, शरीरले पचाउन नसक्ने कुनै पनि खाद्य पदार्थ मैले खाने छैन। रेसादार, लचिलो, झोलिलो पदार्थ खाएर यो मल विसर्जन प्रणालीलाई अझ सहज र सबल बनाउने छु। त्यसको लागि धन्यवाद, धन्यवाद। हस् त मित्रहरू, यसरी धैर्य गरेर सुनिदिनु भयो, त्यसको लागि
धेरै धेरै राम्रो छ, धेरै धेरै राम्रो, धन्यवाद धेरै। सबै कुरो समेटेर कति राम्रोसँग लेखेको रहेछ। त्यो सुन्दाखेरि हामीलाई पनि धेरै ऊर्जा प्राप्त भयो। अब ओहो, यो पनि छुटिया रहेछ है मेरो भन्ने त्यो जानकारी पनि भयो है। धेरै राम्रो।
हस्, अब यो जादुमय सेसनलाई यहीँ स्टप गरौँ र केही समय हामी अब अभ्यास गर्नेछौँ, एक्सर्साइज गर्नेछौँ। हामीले सङ्कल्प र प्रण लिएका छौँ, हामी योगा गर्नेछौँ, शरीरलाई अझ लचक बनाउनेछौँ भनेर। अब केही समय 10-15 मिनट हामी योगा गर्नेछौँ मित्रहरू। हस् त।